हामीले वरदान माग्दा पनि सोचेर मात्रै माग्नुपर्छ भक्तवृन्द, नत्र एकजना भैरवका भक्त रहेछन्, नामै रहेछ उनको भक्तमाल, उनको जस्तै हालत हुन्छ। वरदान पाएर पनि के वरदान माग्ने भन्ने ज्ञान नभएपछि त्यो वरदानको कुनै महत्त्व रहँदैन। एकजना भैरवका भक्त भक्तमाल रहेछन्, उनले तपस्या गरेर भैरवलाई प्रसन्न पारेछन्। भैरवले प्रसन्न हुनुभएर दर्शन दिनुभयो। दर्शन दिँदै उहाँले तीनटा पासा दिनुभएछ र भन्नुभएछ, यो तीनटा पासा फ्याँकेर तिमीले तीनटा वरदान पाउन सक्छौ। भक्तमाल खुसी भए घर आए। घरमा उनकी श्रीमती पनि रहेछिन्, तर श्रीमती चाहिँ साह्रै बाठी रहेछिन्। तर भक्तमाल अलिक नसोच्ने खालका, अलिक कम सोच्ने खालका रहेछन्। अब श्रीमान श्रीमतीमा वार्तालाप हुन थाल्यो। तीनटा पासा छन्, तीनटा वरदान पाइन्छ, के मागौँ त? श्रीमतीले भनिछिन्, पहिलो पासा फ्याँकेर हामीले धन सम्पत्ति मागौँ। भक्तमालले भनेछन्, हेर प्यारी, धन सम्पत्ति अरू दुईटा पासा फ्याँकेर मागौँला, पहिले परीक्षा लिनको लागि यो पासाको ले दिन्छ कि दिँदैन भनेर परीक्षाको लागि पहिलो पासा फ्याँकेर हाम्रो यो कुच्चिएको नाक छ नि, त्यसको ठाउँमा सुन्दर नाक मागौँ। पत्नीले सम्झाउन लागिन्, होइन पहिले धन सम्पत्ति मागौँ न, त्यो त भरे अन्तिमको पासामा माग्दा पनि हुन्छ भन्दाखेरि उनले मानेनन्। अलिक जिद्दी स्वभावका रहेछन् ती भक्तमाल। अब त्यो वार्तालाप बिस्तारै बिस्तारै अलिक झगडै जस्तोमा परिवर्तन भयो। जब झगडा हुन थाल्छ वार्तालाप मिल्दैन नि, रिस उठ्न थाल्दछ व्यक्तिलाई। त्यो रिसको झकमा चाहिँ भक्तमालले एउटा पासा फ्याँकेर सुन्दर नाक पाइयो, सुन्दर नाक पाइयो, सुन्दर नाक पाइयोस् भनेर तीनपल्ट भनेछन्। त्यो तीनपल्ट भन्ने बित्तिकै त अनुहारमा त तीनटा नाक पो निस्किएछन्। अब तीनटा नाक भएको मान्छे सुन्दर हुन्छ त? हुँदैन। अब पर्यो आपत। फेरि दोस्रो पासा फ्याँकेछन् र भनेछन्, यो नाक जाओस् भनेका त तिनटै नाक पो गायब भएछन्। अब रह्यो जम्मा एउटा पासा। अब नाकै छैन, एउटा पासा छ। अब धन सम्पत्ति माग्ने कि एउटा नाक माग्ने? अब पर्यो आपत। अब धन सम्पत्ति मागौँ भने एउटा पासाले नाकै छैन, मान्छेले हेरेर हाँस्लान्। सुन्दर नाक मागौँ भने यस्तो वरदान पाएर पनि मान्छेले सोध्छन् कि यो सुन्दर नाक कसरी भयो, तेरो त कुच्चेको नाक थियो भन्दाखेरि मैले त वरदान पाएको थिएँ अनि त्यसबाट पाएको भनेर सबै कुरा भन्नुपर्छ, तिनटै पासाको वर्णन गर्नुपर्छ। फेरि मान्छेले हाँस्छन्, झन् हाँस्छन्, तिनटा पासा पाएर पनि सबै वरदान बर्बाद गर्छ भनेर हाँस्छन्। सुन्दर नाक त नाक माग्नु हुँदैन, नाक बिना त्यो धन सम्पत्ति के गर्नु? अनि त्यही भएर उनीहरू दुवैले फेरि त्यही पहिलेकै कुच्चेको जस्तोको तस्तै नाक होस्, न धेरै होस् न नभएको होस्, जम्मा एउटा त्यही पहिलेको जस्तो नाक थियो त्यस्तै होस् भनेर तेस्रो पासा फ्याँकिदिन्छन् र अन्तिममा त्यही एउटा कुच्चेको नाक जस्ताको तस्तै रहन्छ। त्यसैले भक्तवृन्द, हामीले केही वरदान माग्दाखेरि अलिक विचार गरेर माग्नुपर्छ। कुनै दिन हामीले भगवान्लाई भेट्यौँ र माग भन्नु भने हामीले अहिलेदेखि सोचेर राख्नु होला कि हामीले के माग्ने भनेर। भक्तमालसँग त समय थियो र पनि उसलाई माग्न जानेन, हामीसँग त त्यो समय पनि होला कि नहोला। त्यसैले हामीले पहिले नै भगवान्लाई भेट्यौँ भने के वरदान माग्ने भनेर सोचेर राखौँ। समय मिल्यो भने पनि सोचेर मात्रै वरदान माग्नु।